भाग- २। यसरी केही दिनपछि बाबु छोरी स्वाभाविक हुँदै आए। एउटाले अर्कोको विवशता बुझे। यसरी गोरीमायाले गाउँ र समाजलाई पनि सामना गरी। कसैसँग उसले केही लुकाइन। सारा गाउँले उसको मार्मिक कथा थाहा पाए। साथीहरूले माया गरे। आफ्नो जीवनमा पनि यस्तै केही हुने हो कि भन्दै कोही डराए। गाउँका अल्लारेहरूले उसलाई पेच हाने। हामी यत्तिका छँदै नौडाँडा पारी पोइ खोज्न जानेलाई यस्तै हुन्छ। ऊ घृणाको घुट्को पिएर बसी। लोग्ने मान्छेसँग सवाल जवाफ गर्न पनि उसलाई मन लागेन। यति सबै भइसक्दा पनि कृष्णे कार्कीलाई औँलो ठड्याउने कसैको साहस भएन। एक दिन गाउँकी एउटी प्रौढ विधवाले पनेरीमा एक्लै पारेर गोरीमायालाई भने, हेर गोरी, तर तेरो बाबुलाई सोझो निमुखा देखेर कृष्णे कार्कीले हेपेको। त्यो जाली त्यस्तै पनि पैसाको राक्षस छ, खायो होला नि बेसकन ससुरालीको पैसा, नत्र त्यो छेत्रीको घरमा तँलाई बुहारी हुल्थे। पापीले तँलाई बौलाकी स्वास्नी तुल्याउन लगेको होइन। अब यसरी अँध्यारो अनुहार लगाएर नहिँड, ज्यानको ख्याल गर। तेरो के बितेको छ र? यत्रो जुनी बाँच्नु छ। त्यो कृष्णे जस्तो 10 जनाले त तेरो नोकर राखेर बस्न सक्छेस्। आइमाईको जातले आँट्यो भने के गर्न सक्दैन। केही बेर गम्भीरतापूर्वक सोचेपछि फेरि उसले झस्कँदै सोधी, त्यो बौलाले तँलाई हातपात त गरेन? आइमाईको जातलाई त गाह्रो पो छ, यो ज्यानै आइमाईको दुश्मन हो। उही पिलपिलाउँदा आँखाहरूले गोरीमायाले प्रौढालाई हेरेर पनि, त्यसो त हुन पाएन दिदी, बौला त बोल्दै नबोल्ने रहेछ, सनक चढेदेखि बरु मार्नै आउने रहेछ। कसो बाँचिस कथै यो फुलथुङ्गे उमेरमा भन्दै प्रौढाले पछ्यौरीको छेउले आँसु पुसी। गोरीमाया घोत्लिँदै घर फर्की। पैसा भएको बौलाले म जस्ती गरिबलाई स्वास्नी तुल्याउन पनि सक्ने रहेछ। गरिबको ज्यान त ढुङ्गा माटो जस्तो रहेछ, केही भाव बेसा नभएको। यति सोचिसक्नासाथ कृष्णे कार्कीले आफ्नो जीवनसँग गरेको खेलवाडलाई उसले बिर्सिदिनु पर्ने घटना ठानिन। त्यो षड्यन्त्रको उसले परिभाषा गर्न खोजी। हो त नि, त्यसकै सन्तानमा कति छन् बिहे गरिदिन लायकका छोरीहरू, तर त्यस पापीले मलाई नै तगारो बनायो, त्यस पापीले मलाई नै तारो बनायो, त्यसैले त मलाई कुकुर जति पनि ठाने हेपा जाली। उसले मनभित्र दारा किटी। फेरि पनि कृष्णे कार्कीको नाउँ लिँदै उसले लोग्ने मान्छेलाई घृणा ओकलेर थुकी। पानी लिएर ऊ घर आइपुग्दा आवा आँगनमा पिँडालुको सेला छुट्याउँदै सुकाउँदै थियो। उसले अम्लिसो घारीतिर हेरी, भर्खर पसाउन थालेछ। त्यसपछि बुढालाई भनी, ए आवा, एउटा बाख्रा फेरि ल्याउने है। बुढाले छक्क परेर छोरीलाई हेरेर केही बेर हेरि नै रह्यो। आज भने छोरीको अनुहारमा उसले गहिरो विरक्तिको भाव देखेन। बोलीमा पनि पुरानो सहजता आएको जस्तो लाग्यो। बुढाले ठान्यो, मनको चोट यसले बिर्सन थालिसक्यो अरे। बुढो चिल्लिएको देखेर गोरीमायाले फेरि कुरा थपे, जति दुःख गर्दा पनि खाना लाउन पुग्दैन भनी हात खुट्टा छोडेर बस्न भएन क्यारे। मेलामा जानै पर्यो, मास्टर साहेबको भाँडा माझ्नै पर्यो, दाउरा घाँस गर्नै पर्यो, सबै गरिब जातिकै छन्, मरेकै छन्। बाख्रो किन्ने पैसा खोइ? बल्ल बुढाले सोध्यो। माग्ने नि मास्टरसँग, आखिरी काम गरिदिनै पर्छ। के दिन्थ्यो उसले? सबै उस्तै हुन्, बुढाले उत्साहित जवाफ दियो। हुन त हो, सबै उस्तै छन्। दुवै फेरि चुपचाप बसे। केही दिन यसै बिते। चिन्दे गाउँलाई पनि साउनको झरीले पखाले। फेरि भदौ आयो, घाम पानी घाम पानी लिएर। दसैँ यसपालि टाढा छ, नजिक भएर पनि के फरक पर्छ र क्याभरिङ बुढाको परिवारलाई। कौवालाई बेल पाक्यो, हर्ष न विस्मात। सधैँ पैसा हुँदैन थियो, यसपालि पनि पैसा छैन। अरू सबै एकनास छन्। इन्द्रेणी लर्कदैछ, कमिला बसाइ सर्दैछ, बाबरी फुल्दैछ। यस्तै भदौको एक मध्याह्न एक झरी पानी परेर भर्खर उघ्रेको। क्याभरिङ बुढो सिकुवामा बसी सुल्फा तान्दै थियो। एउटा तन्नेरी सिपाही बुट जुत्ता बजाउँदै बुढो नेर आएर करायो, आराम विराम कस्तो छ आवगेन? ल ढोक गरे है। ढोक गरिसकेपछि बुढाले आगन्तुकलाई चिन्यो। नेपालमा जागिर खान गएको उसकै साली नानीको छोरो पो रहेछ। एक पोको हलुवाई पसलाको मिठाई र एक बट्टा गैँडा चुरोट बुढाको हातमा दिएपछि आगन्तुक चकती तानेर बस्यो। बुढाको हाँसो चाउरी परेको अनुहारभरि मजाले छरियो। उसले यस्तो हाँसो नहाँसेको धेरै भइसकेको थियो। चिन्नै नसक्ने पो भएछौ है साइला तिमी त, भन्दै बुढाले सुल्फा राख्यो। साइलाले पनि भातगाउँले टोपी हिफाजतसँग झिकेर हातमा खेलाउँदै कुरा झिक्यो। आउन त अस्तिको दिन नै आएको म, यता झर्ने मौका त आज मात्र पाइयो। खै बहिनीको पनि राम्रो कुरा त सुनेन आवगेन मैले। हुन त हामी यत्तिका आफन्त हुँदाहुँदै एक्लैले विचारेर कुरा छिनेछौ। ए हामी पनि त्यो गोरीमायाको माइती हौँ नि, हामीलाई रिस उठ्दैन। त्यसपछि बुढो बोल्नै सकेन। यत्तिकैमा अम्लिसो घारीतिरबाट कान्ला उक्लेर गोरीमाया आई र आगन्तुकलाई राम्रो हेर्दै परैबाट कराई, आम्मै साइला ज्योज्यो पो रहेछ। अनि छेउमा आएर ढोक दिए। त्यही बेर नेपाल सहरको कुरा चल्यो। घ्याब्रिङ बुढाले चुरोट ताने, गोरीमायाले मकैको भ्याबर दुवैलाई तक्र्याए। एकैछिनलाई भए पनि वातावरण रमाइलो भयो। त्यसपछि साइलाले बिस्तारै कामको कुरा झिक्यो। हेर आफगेन, बिदा त मेरो थिएन, हाम्रो साहबको काम लिएर आएको म। साहेबनीलाई आजभोलि पेटको रोग लागेको छ, धन्दा गरिदिने मान्छे कोही पनि भएन। त्यसैले म त यहाँ मान्छे खोज्न आएको। पाहुना पात नभए 3 जनाको भात पकाउनु हो, पानी भर्न, भाँडा माझ्न र पसल जान पर्दैन। खाइलाइकन 40 रुपियाँ दिन्छु भनेका छन्। साहेब साहेबनी एउटा छोरा छ घरमा, त्यति हो। भएसम्म एउटी केटी ल्याउनु भनेकी थिए, यता मेरोतिर पाइएन। के जान्छौ बहिनी तिमी, के विचार छ? तिम्रो मन पनि यो गाउँमा त्यति लाग्दैन होला। तिनैजनाले एकले अर्कालाई हेरे, कोही बोलेन। साइलाले फेरि थप्यो, पठाइदेऊ बहिनीलाई, म छँदैछु। दसैँमा बिदा मिलेर सँगै लिएर आउँला, मासु खाने पैसा पनि ल्याउँछे। तिमी भोटो कट्टु फेर्न पाउँछौ आफगेन? बुढो केही बोलेन, बोल्ने उसको सामर्थ्य पनि थिएन। एकपल्ट तर्सिसकेको बुढाले छोरालाई विश्वास गर्न सकेन। के पर्छ के पर्दैन को भन्न सक्छ? गोरीमाया भने निकै अन्यलमा परी सोच्न थाली, जहाँ पनि कामै गर्ने हो, यो दुखिया काम। फेरि गए के भिर्ला त, महिनाको 40 रुपियाँ 2-3 महिनाको जम्मा पार्दै आबालाई पठाइदिन पाइन्छ। तर जाने निर्णय भने उसले गर्न सकिन। त्यसैले कुरा बाँकी राख्दै उसले भने, तिमी कहिलेसम्म फर्कन्छौ ज्योज्यो? मान्छे पाए भोलि पर्सि नै जान्छु, साइलाले भन्यो। त्यसो विचार गर्नु पर्ला। गोरीमायाको कुरा सुनेर घ्याब्रिङ बुढो एकपल्ट झस्क्यो, तर सोझै बोल्न भने सकेन। साइलाले स्थिति राम्रैसँग बुझ्यो र बुढालाई ढाडस बँधाउने हिसाबले भन्यो, डराउनु पर्दैन आफगेन, म माइती सँगसँगै भएपछि के को डर? पर घरबाट तिम्रो दुःख सुख बुझ्नलाई बराबर आइहाल्छ, म भनी पनि राखौँला। यसरी बुढाको परिवारको वातावरणमा नयाँ सम्भावनाले फेरि चियायो। केही क्षण यताउतिको गफ भएपछि साइला भोलि आएर कुराको निदो गर्ने भनी बिदा लिएर हिँड्यो। रात पर्यो। गोरीमायाले ढिँडो ओढाली मकैबारीमा उम्रेको मुलाको सागको सितन बनाए। बाबु छोरी खाइवरी आफ्नो आफ्नो गुन्द्रीमा पस्रिए। निमुखा बुढाले छोरीलाई साइलासँग भएको कुरालाई लिएर केही सोध्ने पनि आँट गरेन। बुढो निदायो निदाएन त्यो गोरीमायाले थाहा गरिन, तर गोरीमाया भने घुँडामा चिउँडो अध्याएर मनको तरङ्गमा बग्न थाले। यो ज्यानलाई एकचोटि दाग लाग्यो भन्दै रोएर कति बसौँ, भइगयो नेपालै जान्छु, मुखेनीलाई रिसाएर खान्छु। कर्मै दुखिया भएपछि के लाग्छ र, एक बस्दिन दुई बस्दिन यो पापी डाँडामा। कृष्णे डाँकाले खाएको गाउँ हो यो, गाउँका भुसतिग्रेहरू पनि त्योदेखि डराउँछन्। म नङ्ग्रीको भरमा खाने चरीको के हुती? बग्दा बग्दै ऊ गाउँ भिर पाखा पनेरो सबै ठाउँ पुगी ऐँसेलु घारीभित्र पसी कन्ने च्याउ खोज्न गई। भकी अमिलोको रुखमा झुन्डी, चिलाउनेको फेदमा सुस्ताई, बारुलाको बच्चा पोलेर खाई, बाबियोको छ्याङमा निधाई, इन्द्रावती मसिनीहरूसँग मेलामा गई, अनेक अनेक गरी। उसको संस्मरणको बेग आफू दुलै भएको दिनसम्म पुग्यो। त्यसपछि उसले कृष्णे कार्कीलाई आफ्नो अघि जुङ्गा मुसारेर उभिरहेको देखी। उसको उडान ठोकर खाएर छताछुल्ल भयो। काखी बजाइरहेका अल्लारेहरू सम्झी अनि उसले सारा गाउँलाई नै मध्याह्नमा सिनो गनाइरहेको उजाड बगर देखी। उसलाई बान्ता होला जस्तो भयो। तातो आँसुले फाटेको फरियालाई लफ्रक्क भिजाइसकेपछि ऊ निधाई।